ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला। यस्ता कार्यक्रमहरू धेरै गरेर धेरै भोट आउँदैन। हामी सबै टोल टोलमा गयौँ, घर घरमा गयौँ, प्रत्येक जनतासँग भेटघाट गऱ्यौँ, उनीहरूका दुःख सुन्यौँ, हाम्रा कमिटमेन्टहरू उनीहरूसँग प्रस्तुत गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छ। त्यसकारण म यो पटक तपाईहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ, जनताको पक्षमा, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ, हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षासहित, आत्मालोचनासहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ। यहाँ चर्चा पनि भयो, पछिल्लो चरण सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले देशैभरि सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ। र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षासहित जनताको घर घरमा, टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु। र नम्बर 1, हाम्रो उम्मेद्वारको कारणले जनमत हाम्रो पक्षमा छ। नम्बर 2, पहिलो पटक मैले कीर्तिपुरका साथीहरूलाई भेट्दा सर्वसम्मत रूपले हामी अब एक महिना होल टाइमर भएर देखाउँछौँ भन्ने कमिटमेन्ट गर्नुभयो। यसले पनि पार्टीको एकता, निर्वाचन परिणाम सकारात्मक बनाउने महत्त्वपूर्ण आधार मध्ये एक हो। कीर्तिपुरमा अहिले त्यस्तै एकता पैदा भएको मैले देखेँ, महसुस गरेँ। हाम्रो विजयको अर्को आधार त्यो हो। अन्य राजनीतिक दलहरूसँग पनि मेरो लगातार कुरा भइराखेको छ र अझै कुरा हुँदैछ। उहाँहरूको पनि सकारात्मक प्रतिक्रिया भएको हुनाले यो पटक हामीले एउटा इतिहास निर्माण कीर्तिपुरमा गर्न सकिन्छ। शिवशरण महर्जनको नेतृत्वमा नयाँ कीर्तिपुर, जनताको कीर्तिपुर, क्रान्तिकारीहरूको कीर्तिपुर बनाउने, विकास निर्माण र समृद्धिको एउटा नयाँ मोडेल शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, भौतिक पूर्वाधारमा, किनकि यहाँ सांस्कृतिक वैभवको दृष्टिकोणले पनि कीर्तिपुर नेपालकै एउटा अग्रणी नगरपालिकाभित्र पर्छ। यहाँका मठ मन्दिरहरू, सांस्कृतिक वैभवहरू, तिनको संरक्षण र सम्वर्धनको कुरालाई पनि हामीले प्राथमिकताका साथ अगाडि लानै पर्दछ। यहाँको वर्षौँदेखिको सोबासीको समस्या समाधान गर्न हाम्रो कमरेड शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा हामीले धेरै प्रयास अगाडि बढाएका छौँ, त्यसलाई पनि समाधान गरी छाड्नु छ हामीले। र यहाँको ऐतिहासिक विरासतहरूलाई पनि हामीले संरक्षण गर्नु छ। अहिले कीर्तिपुरमा विभिन्न जात जाति, भाषा भाषी सबैको सङ्गम पनि बन्दै गएको छ, तर फेरि पनि कीर्तिपुरको मूल पहिचान भनेको वास्तवमा चाहिँ यहाँका नेवारहरूको सभ्यता र संस्कृति त्यसको केन्द्रबिन्दु नै हो भन्ने कुरा हामीले बिर्सन हुँदैन, बिर्सेका पनि छैनौँ। मलाई विश्वास छ हामी एउटा रेकर्ड चाहिँ बनाउनेछौँ।